नेताहरूलाई, त्यो देश हाँक्नेहरूलाई एउटा सूत्र थियो, त्यो सूत्र हो अधार्मिक सूत्र भन्छ। यदि शासकहरू अधार्मिक भयो भने के होला? नीति नियम पालन गरेन भने शासकहरूले अनि त्यहाँका पुरोहितहरू पनि खतमै हुन्छ, उनीहरूले पनि गर्दैन। अनि त्यो ब्राह्मण पुरोहितहरूले पनि त्यो शासकहरू धार्मिक भएन भने अनि गृहपतिहरू, पुरोहितहरू अनि नगरवासीहरू, गाउँवासीहरू सबै के करप्ट हुन्छ, अधार्मिक हुँदैन। अनि अधार्मिक हुँदाखेरि के हुन्छ भन्दाखेरि यो नराम्रो वातावरण हुन्छ, या चन्द्र सूर्यहरू हावाहुरी राम्रो हुँदैन, चन्द्र सूर्य ठिक गतिमा चल्दैन, असमान रूप हुन्छ, चल्छ। नक्षत्र ताराहरू पनि अनि दिन रात पनि गडबड हुन्छ, तिथि मिति पनि गडबड हुन्छ, अनि वर्ष पनि गडबड हुन्छ। अहिले वर्ष गडबड छ नि, काठमाडौँमा एउटा उत्सव मनाउँछ, ललितपुरमा अर्को हो। त्यो किजा पूजा स्वन्ती भन्दाखेरि एकै दिनमा हुँदैन, गडबड त भइहाल्यो है। हाम्रो वर्ष पनि असमान हुन्छ, हावा पनि असमान हुन्छ, देवताहरू क्रोधित हुन्छ। अनि जब वर्षा हुँदैन तब अन्नहरू खराब हुन्छ, वर्षा नहुँदाखेरि फल्ने अन्नहरू खराब हुन्छ। अनि त्यो अन्नहरू खाँदाखेरि मान्छेहरू अल्प आयु हुन्छ, कुरूप हुन्छ अरे, रोगी हुन्छ, चाँडै मर्ने भनेको। एउटा माथि बिग्रियो भने तलसम्म यसको प्रभाव पर्छ। यदि शासकहरू धार्मिक भयो भने देशभरि नै सुखको वर्षा हुन्छ। त्यो मनन गर्नु। बुद्धले एउटा सूत्रबाट सानो सूत्र भएको, तर जीवन उपयोगी हो। त्यो अनुकरण त सबैले गर्छ नि, माथिदेखि तल माथि हेर्छ नि, माथि पनि यस्तो छ, हाम्रो के गर्नु कुरा भने। त्यसकारण धार्मिक रूपमा हामी लिड गर्नु छ, नीति नियममा रहनु छ भने बुद्धको एउटा दुईटा सूत्र पढे पनि हाम्रो जीवन उपयोगी कथाहरू अथवा जीवन दर्शक मार्ग निर्देशन हुने बाटो हामी स्पष्ट रूपमा देख्न सक्छौँ।